नमस्कार, आज म यो भिडियोमा यसपालि 2081 सालको असोज महिनाको 2 गते पूर्णिमाको दिन, पूर्णिमा सकिएर प्रतिपदा लाग्ने दिन, यो दिनलाई लिएर धेरैजनाले चाहिँ सामाजिक सञ्जालमा धेरै गुरुज्यूहरूले पनि विद्वानज्यूहरूले पनि आज ग्रहणको बारेमा चर्चा गरिरहनु भएको रहेछ। यो राशि र त्यो राशि भनेर बोलिरहनु भएको रहेछ। कृपया यहाँहरू गुरुजनहरूलाई म यो भन्न चाहन्छु कि हजुरहरूले भिडियो राख्दै गर्दाखेरि ग्रहण त लाग्छ तर कहाँ लाग्छ भनेर पनि भनिदिनु भएको भए सबैलाई अत्यन्त सहज हुने थियो। र सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई म यो भन्न चाहन्छु कि आज यो भिडियोमा यसपालि 2081 सालमा कुनै पनि चन्द्रग्रहण र सूर्यग्रहण नेपालबाट देखिँदैन र यसको प्रभाव अनि दुष्प्रभाव चाहिँ हाम्रो देशमा पर्दैन। र अब औँसी पूर्णिमाको दिन विशेष गरी जस्तो चन्द्रोदय र सूर्योदयलाई ख्याल गर्दै गर्दाखेरि विशेष गरी पूर्णिमा जाँदा प्रतिपदा लाग्दा प्रतिपदा र पूर्णिमाको समयमा चाहिँ उदयकालीन समय भएको छ भने ग्रहणको सम्भावना बढी मात्रामा हुन्छ। र अब औँसीमा पनि त्यही हो, औँसी सकिने र प्रतिपदा लाग्ने समय चाहिँ उदय र अस्तको समयमा परेको छ। जस्तो ठ्याक्कै त्यो तिथिमिति, त्यो अंश, त्यो ग्रहको जस्तो सूर्योदयको समय त्यसै गरी चन्द्रोदयको समय एउटै भयो भने त्यो बेलामा सूर्यग्रहणको सम्भावना बढी हुन्छ। अनि चन्द्रोदयको समय पूर्णिमाको दिन जो चन्द्रोदयको समय छ, चन्द्रोदयमा पनि विशेष गरी प्रतिपदाको चन्द्रोदय, पूर्णिमा सकिएर प्रतिपदाको चन्द्रोदय अनि त्यसै गरी प्रतिपदाको सूर्यास्त, यो समयमा पनि त्यतिखेर पनि ग्रहहरूको अंशमा चाहिँ ग्रहण देखिने, चन्द्र सूर्य ग्रहणमा चाहिँ त्यो ग्रहले दुःख दिने, ग्रस्तोदित अथवा कुनै एउटा प्रकारको ग्रहण लागेर चाहिँ प्रभाव पार्ने र दुष्प्रभाव पनि पार्ने हुन्छ। र यसपालि यो सालमा नेपालभरि कुनै दिन पनि कुनै अमावस्य पूर्णिमामा चन्द्रग्रहण र सूर्यग्रहण देखिँदैन र नेपाललाई प्रभाव र दुष्प्रभाव पर्दैन। हजुरहरू निश्चिन्त रहेर अरू बेलाको जस्तै पूर्णिमाका व्रत गर्ने, अरू बेलाका जस्तै कर्म अनुष्ठानहरूमा बस्ने, यो विषयमा मैले चर्चा गरेँ। अब सोह्र श्राद्ध सुरु हुँदैछ, आजदेखि सुरु भइसक्यो। सोह्र श्राद्धको बारेमा पनि म अर्को भिडियो लिएर आउनेछु। तबसम्मलाई हरिओम।